त फेरि तिम्रो फेरि नङ जाला फेरि नङ।
के के गरेर यो यस्तो परेछ ताना तान ला यस्तो गरिदिन्छ कि अहिले झुक्क्याइदिन्छ चाहिँ, झुक्क्याइदिन्छ यसले त।
ऊ यस्तो गरिदिन्छ कि यस्तो गरिदिन्छ। झुक्काउने होइन, मलाई चाहिँ यो मासुसँग त होइन, उसको नङ जोगाउनु गाह्रो भयो। कम्ती होइन, 5-6 हजार लागेको छ त्यो नङ लाउनु। अन्त एउटा जाने बित्तिकै फेरि 6,000 सबै जायो, फेरि अर्को 6,000 लाउनु छ। अन्त यो तपाईँकै लागि तपाईँले खाना ल्याएछ भने कान कहाँबाट खानु मन लाग्यो फेरि उसको।
यहाँ देखाउनु त अर्जुन दाइ नि, यो चाहिँ कान मात्रै हो है, अनि यो चाहिँ मुनि चाहिँ उयो मात्रै
साह्रै राम्रो यो चाहिँ कानहरू पोल्ने कि यो चाहिँ मलाई पनि एकदमै मनपर्ने, पापालाई नि मनपर्ने, मलाई नि मनपर्ने, आमालाई नि।
कान किन्दै कि कान किन्दै काइला चाहिँ कान किन्दै तरा नै थर्क्यो आज।
आज त कान नपाएको होला, अर्जुन दाईको कानै आफ्नो काटेर
हो।
खाने विचार थियो होइन अर्जुन दाईको।
अर्जुन दाइको अनि
या उ गर्ने होइन, तपाईँलाई चाहिँ के बनाउने फेरि?
मलाई च्याउ
ए, यस्तो पनि विन्स ल्याइदिए, हँ विन्स र अनि त्यहाँ त्यसलाई के भन्छ,
यहाँ छ त अनि भाउजूको Leg piece.
Leg piece
leg piece. Leg piece पनि हो। बाबुलाई नि यही मनपर्छ होला नि, हो?
बाबुले त पर्क पनि खान्छ मजाले, मजाले खान्छ कि।
साह्रै राम्रो भयो। बुहारीले कस्तो लसुन ल्यायो होला क्या त्यो झ्याउरे लसुन
लोकल लसुन हो कि दाइ यो?
अँ भने के जे पनि बोलिदिने।
आमा नि त कहिले केलाएर सिक्दै नि यो?
सक्यो त मैले केलाएर।
अनि
म त पर्लै लाग्छ यस्तो लसुन त।
भोलि अर्जुन दाइलाई चौरीमा पर्लै दौडाउनु पर्छ है।
हो के साह्रै जेममा पनि कम्प्लेन, जेममा
के हो त नि यो फेरि?
काइलीले खुब फास्ट खान्थ्यो होला त्यस्तोमा।
के अरे? ए अँ है, म त पानीपुरी र उयो आलु निम्की राख्ने क्या भाउजू है।
म त सक्दिनँ त्यस्तो खाना त फेरि।
ए हो, तपाईँले चाहिँ के खान्छ भन्नु त?
अब भोलि त्यति बेला थाहा हुन्छ खेल्ने बेलामा होइन अर्जुन दाइ?
अनि ल तपाईँ आगो फुक्नु।
अनि म भन्छु जयलाई अहिले बाँकी आउनु के आतुरी ल भन त।
त्यो चुल्हा बनाउनुपर्छ नि,
अनि
त्यो बनाउने आफ्नो ठाउँमा छ होइन, तर भरे 9 बजी त यो घरमा पाएको त खाँदैन।
तर होइन टाइम लाग्छ नि त्यो आगो फुक्दा ओर्दाखेरि,
भेना भरे कामबाट अहिले आउनुहुन्न।
चुल्हा चाहिँ ठ्याक्कै रेडी गरेर राख्नु, चुल्हा त्यहाँदेखि
ठ्याक्कै रेडी गरिराख्नु।
बनाइराख्ने
दाउरा सौरा सबै मिलाइराख्ने के।
त्यो कोइला काम लाग्छ भने बोराको गर्नु, बोरामा छ
होइन पहिला त आगो बोल्नुपर्छ आगो।
त्यो झलल्ल झलल्ल बलेको देखेको हौ आज त यता।
दाउरा पनि छ है, दाउरा निक्ल्नु टन्नै
अप्पी फेरि गरिदिनु त, फेरि गरिदिनु त झलल्ल।
के होइन, यस्तो गर्दा मेरो कपाल यस्तो आउँछ नि, त्यो अनि होइन जसले पनि कस्तो मन पऱ्यो भन्छ नि यस्तो।
है।
भन्छ पुरै परलाई
परलाई मनपर्छ दाइलाई सबैले।
मैले के भने कि कपाल काट्छु भनेर गएको, मिस गरेँ क्या, अर्जुन मामा हजुर कपाल नकाट न हजुर, किन राम्रै देख्दैन क्या, कपाल नकाट, भोलि पछि तपाईँले सबै काटेको थिएँ, अनि त्यही भएर भन्छ उसले कपाल काट्नै दिएन मलाई, तारेर लिएर आयो।
अर्जुन दाइ त्यो दाँत कहिले लगाउनु भयो तपाईँले डायमन्ड?
हजुर मेरो यो लगाएको अहिले ठ्याक्कै 10 वर्ष 9-10 वर्ष भयो।
तपाईँ भनेपछि आमामा तपाईँ त भनेपछि जमानामा हिरो है, जमानादेखि नै हिरो है।
जत्ताको जस्तै छ
जमानामा यस्तो भएको मेरो एउटा साथीले हालेको थियो कि उसको नयाँ
हामी त बल्ल पो सुनेको होइन काइली।
हो नि, म त देखेको थिइनँ, थाहा त थिएन।
अनि यस्तो के मेरो साथी छ कि एउटा, अनि उसले चाहिँ एउटा मात्रै हालेको थियो यस्तोमा, यस्तोमा हालेको थियो एउटा मात्रै। अनि उसको सुन पसल थियो आफ्नै ठुलो भूकम्प जानुभन्दा पहिले के बस पार्कमा, अनि उसले हालेको देखेर कहाँ हाल्ने यो भनेर उसले उसरी हालिदिन्छु भनेको थियो। अनि मलाई चाहिँ एउटा साथीले होइन त्यहाँ हाल्यो भने राम्रो हतपत झर्दैन झर्दैन, भेडासिंह जानु तपाईँ भने गएको त लाइन लाइन के फेरि आठ ठाउँमा बिस्तारै लाइन के।
त्यो दाँतमा डायमन्ड हान्ने कति लिँदो रहेछ खास त्यसको?
मैले यो 7,000मा दुइटा हालेको थिएँ कि।
दुईटा छ त्यहाँ, खै ल्याउनु त यता हेरौँ त।
अहिले सस्तो छ के झिल्के देखेको है दाइ त?
त्यो त कहिले नमेटिँदो रहेछ, दुलो पारेर लगाएको हो त्यो।
हो पाल छेडिँदैन नि
हो त, उसले
ए है,
कति लानु मन लाग्छ हाल
ड्रिल युज
अँ
त्यति नै छ नि होइन, त्यहाँ 500, 1000, 1500, 1200, 50,000, 1 लाख, डेढ, त्यो हेऱ्यो डायमन्ड क्या हाल्ने कि
त्यो ड्रिल गरेर राख्दो रहेछ। अनि त्यो डायमन्ड नै हो, रियल डायमन्ड नै हो।
यो होइन मेरो यो जर्गन भन्छ के भन्छ कि राम्रो भयो त, राम्रो राम्रो
तर डायमन्ड जस्तै हुन्छ कि यो।
ए अनि त्यस्तो डायमन्ड लगाएर पनि अनि केटीहरू त पट्टिन्छ पट्टिन्छ, किन बिहे नगरेको?
राम्रो छ कि यो।
अब यहीँ बनाइदिनुला ससुरा घर, अब यतैतिर के भाउजू।
त्यही काम लाग्छ
अनि यहीँ बस्नुहुन्छ, घाँस सासहरू
अनि यहाँको मान्छेले नि तपाईँलाई परलै मन पराउँछ नि दाइ।
है।
अनि घाँस सासहरू काट्नु, अनि सुँगुर पाल्नु,
अनि सुँगुर पाल्नु,
कस्तो राम्रो अर्थ बुद्धि दिएको मलाई।
सुन्नु त, सुँगुर पाल्नु अनि सेतो पानी पार्नु,
अनि सेतो पानी पार्नु आफूलाई नि भइहाल्छ होइन।
अनि ठक्क बुढाबुढी ग्यालिनको ग्यालिन बेच्न गयो है।
अनि कति रमाइलो हुन्छ अब जिन्दगी।
ठेकामा लाउनु ठेकामा।
यो अदुवा तपाईँले फ्रिजमा राखेर गएर चाहिँ गिलो बनाइदिन्छ नि
हामी अझ खाँदैनौँ अनि धन्न काम लाग्यो भनौँ न आज।
है, के हो र?
अदुवा खाँदैन नि त भाउजूहरू।
मलाई नै तर्स होइन त।
त्यो बिहानको त्यही भएर मैले राखिदिनु भने।
हिजोको पनि छ, साग र मासु छ।
अँ छ
बिहान चाहिँ परलाई कालो कालो खानुपर्छ।
हो, यो चाहिँ कान र जिब्रो यता आजै होला जिन्दगीमा अर्जुन दाइले मोलेको आज चाहिँ, नभए सधैँ जहिले ज्वाइँले मोल्थ्यो।
धेरै चाहिँ
आज चाहिँ अर्जुन दाइलाई यसो सिक्नु, किनभने अब यतै घरबार भयो ओऱ्यो भने त यतै।
भरे आफूले
त्यो बोले अलिकति धेरै बोलेको भाइ, धेरै पनि नभए
सुँगुर काट्नु पऱ्यो भने
यिनीहरू पनि सन्चो हुँदो रहेछ बेला बेलामा, नन्न भएको हुँदैन। म त पागल भएँ।
भरे यस्तो हो नि त, आफूले सुँगुर काटेर मासु पसल खोल्यो भने त
ए अलिकति हाल न, कलर आउने अलिकति हाल न,
अनि भरे अनि सुँगुर पसल खोलेर राम्रो भयो भने बरु सोया सस
लगाउनु नि थोरै सोया सस लगाइदिनु त, नभए
यस्तो यस्तो लाग्दैन
चाहिँ लगाइदिनु भाउजू हो।
छ कि छैन हेर्नु पऱ्यो।
हेर्नु त, धेरै खाँदैन नि त, त्यही भएर के।
पनि फेरि चाराइन्छ।
अनि हाम्रो भुल्के चोकमा अर्जुनी सुँगुर पसल।
खालि भुल्की छु क्या
हात लगाउनु
धेरै नहाल्नु। भुल्के चोक अर्जुने पसल, कुखुराको मासु अनि सुँगुरको मासु।
यस्तो भनिदिनु
यहाँ लगाइदिनु।
लगाइदिनु थोरै लगाउनु न अझ।
लगाइदिनु।
भयो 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 भयो।
बेला बेला छोप्ने व्यथा छ कि छोपिहाल्छ होइन।
सेतो पानीले
अनि रातो पानी
ए रातो पानी
रातो पानी मेरो
तर कोकले पेप्सीले
तपाईँको,
कहाँ रातो हुन्छ, कालो पनि हुन्छ
छोपिहाल्छ
अनि तपाईँको फेन्टाले कि स्प्राइटले?
होइन।
बिस्तारै जम्मैले। अनि दिमाग एकैछिन कहाँ हुन्छ के हुन्छ। मैले उहिलेदेखि जचाउन लाने भन्दाखेरि कोही मान्दैन। उहिलेदेखि जचाउन लान्छु भनेको छु कि मैले यो चाहिँ फिनिस भयो है एकदमै। एकचोटि चाहिँ लानुपर्छ जे भए पनि होइन।
हात धोएर यता, ए होइन, त्यो पनि गरिहाल्नुपर्छ नि साँच्चै।
धेरै धेरै टाढा पनि छैन। गर्छु नि, म हात धुनु पऱ्यो नि त, फेरि बुहारीले खाँदैन। ए
होइन, यसैमा हालेर गर्नु न अब, त्यही माथि हालेर त्यसैमा हुन्छ है त्यसमै माथि माथि हालेर मोल्नु न।
त्यसमा हुन्छ है, त्यसमा लगाउनु कि अघि भनेर त्यसमा हालेँ मैले यसलाई लगाउनु न, त्यसमा खानु
त्यो हामीले खाने
अनि अहिले त्यो गरे भने त हुन्थ्यो नि त। अनि
होइन बाबु, कुन त कसरी गरे हो कुन त,
यस्तो भनिदिने
तपाईँलाई सन्चो छैन रहेछ खास। अनि
मलाई चाहिँ हुन्थ्यो, किन नहुन्थ्यो।
एउटा मिनट नै। ओ यहीँ तेल हालेको यसरी
कहाँ त्यहाँ हाल्ने हो नि त, यस्तो गरिदिन्छ अनि
अहिले एकैचोटि मर्दिने नि।
गयो।
सबै खसायो होला होइन। नुन चाहिँ हाल्नुपर्छ है अर्जुन दाजु।
अब हाम्रो बुहारी बहिनी के गर्दै हुनुहुन्छ तपाईँहरू?
म यहाँ आलु रोपेको
होइन यस्तो उल्टो भनिदिने।
हो त, अनि आलु रोपेको त नि। धनियाँ रहेछ त, पुगिहाल्छ त्यति भएपछि भयो।
अनि भयो, लेटेस्ट छ, लेटेस्ट यहाँ छ, लेटेस्ट त राम्रो।
त्यो लेटेस्ट त।
यसलाई लेटेस्ट भन्छ, उसले खाने घाँसलाई लेटेस्ट।
हजुर
ए ल टिपिदिनु।
कस्तो राम्रो नि। आज अब सेक गर्नु
तिमी त्यसमा दिएको त
यो आफ्नो
भाउजू, यो यहाँ के रोपेको छ?
आलु खानेको अस्ति
ए यहाँ केही त छैन नि होइन?
अब लसुन लगाइदिनु न, हुन्छ।
कहाँ लसुन हुन्छ अब? अब त घिरौला करेला,
ऊ त उल्टा उल्टा बोलिदिन्छ, मलाई मात्रै भन्ने हो नि त।
यस्तो भनिदिने क्या अब।
यहाँ हेर्नु है, भाँडा राख्ने ठाउँ पनि कस्तो टक्कै रहेछ है।
घिरौला करेला लट्टे साग, अब त के के भन्छ
कसरी यो उम्रेको है यो भाउजूकोमा नि? हामीले त अनि किनेर ल्याउँदा मतलब गेडा लिएर यसको पाउँछ गेडो पनि
रोपेको नि, के को उम्रिन्छ हौ।
त्यत्रो धेरै पर्दैन, उसले त
होइन नि, खान्छ नि।
आमा म त खाने मैले खान्छु है,
खान्छ फेरि जति भए नि।
अनि खान्छ नि त, अनि हो त
हो आफूलाई नि मनपर्छ
परलाई मनपर्छ,
पर्लै मनपर्ने हामी त।
यो।
हजुर
आफूलाई चाहिँ यस्तो चिजबिजहरू चाहिँ फेरि
आखिर यस्तो बनाएको बेलामा खाने त हो नि होइन?
ठिकै ठिकैहरूले खान्छ
खान्छ। औ त्यो टिप्नु ऊ त्यहाँनिरको टिप्नु त, ठुल्ठुलोहरूले नि खान्छ नि त।
खान्छन्।
सबले। यहाँ त मैले सबलाई सिकाइदिएको छु नि त अहिले त।
खाएको राम्रो पनि हो क्या यस्तो मासु खाएको बेलामा पचन शक्ति हुन्छ नि त दाजु। कस्तो माया लाग्छ म त।
अनि मैले कहिले किने खाएन, मलाई थाहा हुँदैन,
अनि ए
दराज दराज र फ्रिजमा नि त।
जहिले ल्याइदिन्छ त म।
फ्रिजमा पनि छ? छ भने त भयो।
भयो पुग्छ पुग्छ बुहारी भयो, त्यो जरेसम्म नगर्नु त भयो भयो पुग्छ पुग्छ।
छाप्यो भने ए अँ है, त्यो पनि हो।
छैन, दुध लिएर आउनु जाऊ, दुध लिएर आउनु जाऊ।
ऊ त त्यो सबै खायो भने खान्छ।
ल ठुलीले नि भर्खर आइपुग्नु भयो।
दिदी दिदी भर्खर खाएको छ आइसक्रिम है दिदी,
अँ है,
भर्खर खान्छ, अहिले नदिइहाल्नु,
नदिनु अफर हुन्छ,
ठुलीले फेरि
अहिले
दिनु
आइसक्रिम
खाँदैन मैले।
म
बोकेर ल्याएछ।
को खाने?
अबे ऊ त्यसलाई हेर्नु न, म खाने भन्दैछ यसरी।
दिदी डी फ्रिजमा हालिदिन्छु कि दुई दुईवटा खाएको छ, 1 किलो ल्याएर।
हो, केले खायो तँलाई चाहिँ फेरि सबै नि मच्छरको एलर्जी आयो, यसलाई त एलर्जी पो आउँछ
अबे मच्छरले,
एनर्जी होला कि
यहाँ आयो भने त।
यसको एलर्जी नै होला। मच्छरले नि खाएको थियो होला राति।
अब
यिनीहरूलाई त खै कुन त के हो यस्तो अलिअलि चिसोमा नि के साह्रो नखापेको कुनै।
यहाँ आएपछि यस्तै हुन्छ।
जहिले दिदी,
जहिले पनि।
अँ जहिले
हिजो उताबाट आउँदा यस्तै थियो।
हो।
यो डब्बा चाहिँ मलाई देऊ है फेरि।
म राख्छु।
मेरो पनि तपाईँसँग नि डब्बाहरू यस्तो डब्बाहरू मैले एउटा ल्याएन
ऐ डब्बा तिमीहरूलाई नै ल्याइदिएको त के के हालेर।
अब यो डब्बाहरू त्यस्तो मन परेको
होइन नि।
तपाईँ जस्तै हो नि त, तपाईँ पनि कति छ डब्बा तपाईँ?
चाहिने भनेको तपाईँलाई हो, यहाँबाट सब्जी उठाएर सुन्नु सुन्नु,
म नि यस्तो डब्बाहरू म चाहिँ कति दहीको डब्बा सबै लान्छ उसले ल्याउँदैन।
चाहिने भनेको दिदीलाई नै हो डब्बा, यहाँबाट भेनालाई दिदी सब्जी लाने। दिदी मैले भर्खर दुई दुईवटा खाएको छ।
देखि त सक्यो, खानु परेन बिचरा।
देखेपछि त कता दुई दुईवटा केटीमा
धेरै ठुलो पनि छैन यो बट्टा, मलाई चाहिन्छ र यस्तै मात्रै ल्याएको। हेर् न, मलाई कस्तो मनपर्छ बेन्सनलाई
देखिहाल्छ, नदेखिहाल्छ
ए बेन्चनलाई यो राखिदिन्छ अहिले।
हौ।
त्यो आफैलाई थाहा
के भयो
ए बेन्चन रहेछ
खाने
ठुलो मान्छेलाई?
त, ठुलो ममलाई खै
तिमी अनि
नमस्ते।
नमस्ते।
अबि
ल ल
मलाई त को पो होला जस्तो
सबै
ल, थिएन अनि
को रहेछ त अनि? घुँडा दुख्छ नि।
थाहा छैन। हामीले भन्नुपर्ने, आमाले कहिले पनि फोन गर्दैन।
तेरो आमाले भन्दैन के थाहा।
के सुन्नु भयो? उनीहरूले कहिले फोन गर्दैन रहेछ नि यस्तो बाटो।
खाने
के अरे?
लु खाऊ लु, बचेर खाऊ,
आमाहरूले कहिले फोन गर्दैन, के थाहा हामीलाई हुन्छ।
अँ
आमा खाने कि
लु बचेर खाऊ खाऊ।
खाऊ खाऊ ल अब।
सानो तिनजना राख नि त, ल खाऊ।
के रुचामा तिमीहरूले के खान्छ अरे त्यस्तो मान्छे केही नखाने मान्छे
अघि खाएको
ठुलो
बिचरा
म त अहिले खाँदिनँ।
सुन, अघि खाएको तिनजना खाऊ न, धरान जाँदा खाने ल, धरान
अर्जुन दादाले पनि ल्याइदिनु पर्ने थियो है।
अर्जुनलाई
जाँदा।
ए
दुईजना, मेरो कान्छी बुहारीलाई दुईजना,
ल्याइदिएर खान्छ
ल मैले ढोक्न पऱ्यो।
मेरो आमालाई दुईजना। ने पखालेर खानुपर्छ है तर।
पक्का दुई दुईजना गरेर होला।
यो तर कस्तो मिठो हुन्छ नि यो, के भन्छ
काइली बहिनीलाई दुईजना, अनि हाम्रो ज्वाइँ साहब चाहिँ खै
ज्वाइँलाई ज्वाइँको नि
ज्वाइँ माथि आगोमा
माथि आगो बाल्दैन।
यता दिदिनँ, ज्वाइँको नि
लु धोएर चाहिँ लगिदिनु ल।
काट्नु न यो
ज्वाइँको यता दिदिनु। बाउको दुईजना,
ए बाउ पनि आमै बिर्सिँदा, लु बाउलाई दुईजना लु।
बाउको, ल न ल बाउको दुईजना ल।
बाउको दुईजना, भेनालाई दुईजना, दिदीलाई दुईजना।
ठिकै पो रहेछ हौ है त है।
ठ्याक्कै पो रहेछ नि। अँ ठ्याक्कै त्यो अनुसारले आएछ।
अब ल ल, तर म त अहिले उयो नान रोटी खाएर आएको छु।
धोइदिउँ यो अहिले के हो? नान रोटी खाएको? ए बनाएको नि फेरि त्यहाँ।
सबै कुराहरू ठिक पारेर बनाएको होइन, किन त्यो गएर त्यो मिसिन मात्रै चला होइन।
अँ हो।
यो मैले रेडी बनाएँ, यो भाउजूले, अनि मैले उसले खाने घाँस पनि मजाले पखालेर ल्याएको छु। अब यो अचार पनि रेडी भयो है। अनि अब खाने बेलामा हजुरहरूलाई हामी यस्तो मजाले खाइदिन्छौँ, देखाइदिन्छौँ। हजुरले यस्तै गरेर एकदम बार्बेक्यू भन्छ कि बार्बेक्यू के भन्छ म भन्न जान्दिनँ।
दार्जिलिङ
मासु परेर मजाले खानु होइन। अनि एकदम रमाइलो भयो हाम्रो यता पूर्वको यात्रा अझ बस्दै अब एकदमै एकदमै रमाइलो भइरहेको, एकदमै रमाइलो भइरहेको छ।
पूर्वको बसाइ अझै छ बस्ने।
अनि हजुरहरूलाई हामी नजर देखाउँछौँ किनभने
यहाँ त दिदी त रिसाएर भुर्कुट छ त अन्त।
किन?
अनि तिमीहरू त साह्रै स्वार्थ नि त अनि हो, आफ्नो स्वार्थ घुम्नु
ऊ यस्तो बोलिदिन्छ।
खै मेरो धोएको
पाएदेखि खुसी।
ए
आमा नि बिचरा ल्याइ।
धुनु पठाएको उता
3 केजी मासु ल्याइदिएको अरे त्यो दसैँको मासु अहिले।
अनि म खसीको मासु दसैँमा
कहिलेको कुरा? ए दसैँ, अब दसैँ अर्को दसैँ आउन आँटिसक्यो अब।
म अनि तिमीहरूले भन्नुपर्छ पर्दैन।
अनि हामी त चितवन गयौँ नि त दसैँमा। चितवन गएर पोखरा गएको हो। मैले त यो धोएर लगिदिनु पऱ्यो बाहिर भनेपछि बिर्सेर यहाँ पो राखेको छु, लु नि खानु यो एउटा।
म त खोजी पो हाल्ला।
ए हो, तपाईँको गेडी खोइ
यहाँ गएर गेडा पुर्याउनु गएको
धोएको छैन होला त्यो।
3000 कति
धोएर ल्याइदियो होइन। म त अहिले भोलि जानु पर्छ, म त रिस
पापाको गेडो दिनुभयो?
मैले एक साल खाएँ, त्यहाँदेखि खाएन।
खाइदिनु ल नि यहाँ दिदीले पठाइदियो, मैले धोएर ल्याइदिएको छु।
मलाई होइन, मम्मीलाई चाहिँ दिइहाल्नु।
होइन
होइन, मम्मीको यहाँ छ।
यो तपाईँले पनि दिएको हो कि के हो?
मेरो हातमा फोहोर हुन्छ कि यहाँनिर कोइला कोइला छ।
यहाँ समाउनु न, यही समाउनु, त्यहीँ राख्नु।
अनि गएर हात धुनु नि त, हात यहीँ बेसारमा।
ल्याउनु, म राख्छु यो।
खाऊ न खाऊ, मिठो छ, खानु न
अँ मिठो छ, म त मनपर्छ यो।
म हात धोइहाल्छु ल, म
खानु त।
त्यसलाई मन नपर्ने के होला भने जिन्दगीमा
हात धोइहाल्छु।
हजुर
मन नपर्ने चाहिँ के होला भने
यस्तो ओरिजिनल हुँदा हुँदा चारकोलमा किन पोल्नु
त्यही त होइन, कोइला हो नि त सबै यो नि, ओरिजिनल कोइला
होइन? अन्त यो कोइलामा ओरिजिनल हो नि झन् झन् यो। अनि यहाँ रहेछ हाम्रो पर्क, कहिले खाइसक्ने यत्रो। अर्जुन मामा अफिस जानु भएको छ, यता कता जानुभयो आउनु भएको छैन, डुल्दै होला उता।
हो त।
मुनि पलेटी कसेर आरामले खाने, अँ गफ गर्दै खाने।
खाना चिसो भइहाल्छ नि एकैछिनमा।
कोक ल्याउनु भयो दाजु?
ल्याइदिएको छु।
ए
कोका कोला, फ्यान्टा, मिरिन्डा जे चाहियो ल्याइदिन्छु।
तपाईँको औषधि
मेरो औषधि पनि ल्याइसकेँ।
कुखुराको फुल
कुखुराको फुल।
मलाई पुरा हाँसो लाग्यो त्यति बेला चाहिँ।
भाउजूले के कुखुराको फुल भन्दाखेरि नि त्यो उयसमा हुँदा मागेको थियो नि।
पाउरोटी, कुखुराको फुल,
कति मान्छेले भने त्यसो त मलाई फोन गरेर तपाईँले के गरेको त
मलाई अस्ति कान्छी भनेको त हाँसो लाग्यो।
हो के के बोल्छ बोल्छ लगाउने घरिघरि।
हो, अरूले पनि भनेको थियो मलाई फोन गरेर तपाईँले
अरू यसो नाच्नु न भिडियो हो त, यस्तो खुसियालीमा नाच्नुपर्छ कि यहाँ बनाउँदै है।
खोइ अरू बेला त नाट्ने पऱ्यो
अनि कुन गीतमा नाच्नु पर्ने फेरि?
गाउनु नि, बिहान गाउनु भएको थियो त लमजुङ जाने दाइ भन्दै।
तपाईँको। हो
हो त गाइली बिहान गाउनु त नाच्नु त ल, त्यो दलबन्दी यस्तो भिरेर नाच्न राम्रो
हो यस्तो क्या, सेतो पानी खाएको छैन नि त, अलिक ठिक छैन बिचरा।
होइन, के हुन्न अहिले नाच्दा नि यस्तो हो।
यस्तो भनिदिनु कि सेतो पानी सानी है, म त भोट लागि मान्छे
यहाँ देखेर लम्जुङ्गे डाँडा भन्दै थियो न।
होइन आउनु, ए नसक्नु आउनु
अस्ति सेतो पानी खानु गएको
हुन्छ है।
बोल्दै गएको हेर्नु त्यहाँ एक्लै। अब सेतो पानी चट्ट चढाएर आएपछि चाहिँ दामी गाउँछ फेरि। आयो ए वारी तिम्रो आँखाको गुनी नानी, कम्ती मजाले भाका निकाल्दैन।
ए भनेपछि त
फेरि सेतो पानी नखाएको बेला त केही पनि आउने होइन नि उसलाई।
हो भिडियो गीत गाएको कि भिडियो छैन है,
हो होइन, अरू बेला पनि गाउनु चाहिँ गाउँछ, तर त्यसमा चाहिँ एकदमै धेरै लय लगाएर मिलाएर गाउनुहुन्छ क्या।
लय लगाएर
त्यसमा चाहिँ गाउँछ मजा मजा, खोइ एकैछिनमा आउँछ है मजाको त्यो क्या पक्रेर त्यो ठ्याक्कै पोइन्ट पोइन्टको गीत पो गाउँछ।
यसरी गीत त गाउँछ है,
कस्तो दामी देखेँ क्या भाउजू।
नुन त छ नि, चाख्यो नि।
नुन नभए पनि यस्तो नि त, उयो अचार पनि हुन्छ नि त।
अचार हाल्नु त
नुन त लगाएको छ तर कम्ती मात्र, धेरै चर्को पनि मिठो हुन्न नि।
तैँले लगाइदियो ठिकै
मैले लगाएको छु, म नि नुनै कमै खान्छ, हामी पनि चर्को न चर्को
अनि नुन लागेन भन्दै थियो त मलाई बिहान अर्जुन दाइले।
अरू त नि हेब्बी खान्छ नि त चर्को, अबि डेन्जर खान्छ है, सक्दैन हामी त।
ऊ त चर्को छ।
म त आज धेरै कन्ट्रोल गर्छु पहिलाभन्दा।
हामी त पहिल्यैदेखिको प्रेसर लो हाई त छैन, तर नि त्यति नै खाने बानी भयो नि, त्योभन्दा बढी खानै सक्दैन।
हुन्छ भयो।
कस्तो दामी भयो चिकन अस्तिदेखिको बनाएको। अब लगभग लगभग 10-15 मिनट राखेपछि च्वाट हो मजाको के हेर्नु नि यस्तोमा भित्रमा।
10 मिनट लाग्नु पर्दैन। तल कस्तो
ए अब अनि यहाँ त्यहाँबाट चाहिँ हाम्रो पर्क चट्ट लाएर खाने हो।
म त यही
ल चाहिँ चिकन निकालेर अब पर्कको पालो।
भयो है,
कस्तो दामी नि यो बेली।
तर कस्तो राम्रो कि हड्डी सड्डी पनि भएको, कस्तो दामी के यहाँ त पाउनु सस्तै पनि फेरि 500 रुपियाँ किलो छ नि यहाँ त। काठमाडौँमा त 800 900, अनि के अरे हेरी हेरी, अनि त अर्को बँदेलहरूको झन् 2500 3000।
हेरी हेरी होइन
आमा अनि त हामी लैनचौर आउँदाखेरि 300 रुपियाँको खायो भने त बँदेलको मासु लैनचौरमा
बँदेल त कहाँबाट पाउनु र है भन्ने मात्रै हो।
450 यो मासु।
के
यो
अनि
किलोको। अनि
यस्तो त्यहाँ मात्रै अन्त छैन नि फेरि, यहाँ कम्पिटिसन भएर हो नि त।
होइन नि, उहाँ त हो कि उहाँ त 700-800 800-900 त्यस्तो लिन्छ कि।
भयो नि
त्यो काठमाडौँ काठमाडौँ हो कि।
हजुर काठमाडौँ हो नि त दाजु।
सेम बनिस्ता सेम बोल्ने
यहाँ सुन न, यो अहिले यहाँ यो 190मा दिन्छ नि, यो ठुलो लिटरको उहाँ 240 लिन्छ।
है। तपाईँले ल्याएको कहाँ यो 1.5 लिटरको तपाईँले ल्याएको त?
अनि यस्तो हो नि
1.5 लिटरको होइन नि त, ठुलो हो नि
मैले भर्खर हेरेर आएको।
ल कान
हो र।
भाउजूलाई सबै थाहा हुन्छ।
त त्यही त त्यसले नि उहाँ त त्यति लिन्छ क्या। अलि चेप्रिनेहरू चाहिँ फेरि ड्याडी मम त्यस्तो भन्थ्यो नि, त्यो भन्ने मान्छेहरूलाई यति रिस उठ्छ कि मलाई।
मेरो मुख
ड्याडी
कस्तो नसहने गरेर भन्ने कि कहिले त कोही त यसो अब इधर उधर भने अलिकति यस्तो भने ठिकै हुन्छ नि। त्यो नमचिनी पिङको सय झड्का हिँड्न नसक्ने मान्छे लाभा फर्का भने जस्तो गरिदिने कि।
तातो छ बाबु, तातो छ है त्यो, तातो छ नगर।
तिमी एकछिन नचलेर जान्छ, तिमी यहाँ आएर बस्दा आऊ त, बडाले भने
अर्जुन दाइको परेला त साह्रो राम्रो नि,
हो नि, तर उसको
हजुर
परेला त साह्रो
परेला
तर ओरिजिनल होइन नि त।
त्यही जे भयो ओरिजिनल भयो नि डुप्लिकेट भयो नि।
त हो नि तिमीले ल्याएर डुप्लिकेट मलाई।
दो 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 के आन्टी, दो दो आन्टी।
डुप्लिकेट आन्टीहरू हेर्नु त त्यो।
आयो साह्रो रिस उठेछ अर्जुन दाइलाई त, तिमीले ल्याएर आएको।
लमजुङको डाँडैमा हावा सरर
मेन्टस दादा बोलाउनु न, मेन्टस दादालाई।
उतै नजर। हजुर आउँदैन उनीहरू, आइप्याड हेर्न पाएपछि केही चाहिँदैन, आमा चाहिँलाई खान पाएपछि केही चाहिँदैन, दाउ चाहिँलाई यस्तो यता उता गर्न पाएपछि केही चाहिँदैन।
अनि बाउचेलाई
सुँगुरा पनि केही चाहिँदैन, मोर्न मात्र चाहिन्छ।
एरोलाई चाहिँ
मलाई कुखुरा चाहिन्छ त।
ए पोर्क नखाने
तँलाई चाहिँ बन्द भयो
खाने
बन्दुक
नि त, ट्याक्सी किन्ने नि त, येल्लो कलरको
नचाहन्छु म त त्यस्तो।
ट्याक्सी किनिदियो।
ट्याक्सी किन्दैछ कि।
भोलि चढेर भेट्दा जस्तो जानु दुईजना बडा भएर छोरा भतिजो र बडा भाउ भेलेटार पुगेर
हो ट्याक्सी ट्याक्सी ट्याक्सी
ट्याक्सी होइन हौ।
तर जानेको पनि है यसरी अहिले के हामीलाई त्यस्तो कहाँ आउँछ हौ?
छ्या, किन नआउनु हौ, गरिसकेपछि जे पनि आउँदैन भनेर हुन्छ त है भाउजू, गरेपछि आइहाल्छ नि।
यस्तो के
मान्छेलाई आउँछ त,
आफूले खाना मात्रै परोस् न, जे पनि हुन्छ।
अन्त जे पनि हुन्छ।
हजुर के के आउँछ?
मान्छेलाई आउँछ त, मान्छेलाई त सबै कुरा आउँछ।
आउँछ। तिमी चिकन खाइहाल्ने अरे एउटा खाइहाल्छ अरे, एउटा दिनु न, दिनु न, दिनु न, आउँछ।
अँ भनेर दिनु, यसलाई त खाना दिनु हौ अब भाउजू। अँ
यहीँ छ उ त्यहाँ।
तिनवटा दिनु गयो आउनु त। झिका झिका
सिसेला आएको
यो कोइलाले पुग्छ गुरुङ सर? झिक लगाउँछ ल, झिक भएको तातो छ है भाउजू, यसले झिक्दिनु त तपाईँले, तातो छ यो।
एउटा प्लेट त प्लेट देखाइन त, सामान्य ठाउँमा गएको भएको तपाईँले झिकेर उहाँ त राम्रो।
अँ
ए खान्छ अँ ए ल
चिकन
चिकन त हो त नि त्यो, तातो छ है, यसले
यो खुट्टा यो
अँ एउटा प्लेटमा
कसरी खान्छ होला मुनि
भयो।
हालिदिनु न।
ल बन्द गर्नु, जानु अर्जुन त जानु तल लगेर यही दिन लाउनु, यो लिएर जानु, जानु यो मजाले बन्द गर्नु, जानु
बन्द गर्नु भाउजू, तपाईँले मुनि नै लगेन। बन्द गर्नु,
प्लेटमा
लडी पठाउँला है फेरि दाजु।
यस्तो नभने।
जाऊ एरुन, एरुन
ल यहाँ यहाँ प्लेटमा हालिदिनु।
अब न्यु खोज्छ भन्ने होला।
मामा पनि छ र दाल मामा दियो
के हाल्ने गुरुङ सर त्यहाँ म देखाइदिन्छु त।
कोइला
ए कोइला, ओरिजिनल कोइला, यो भाउजूले निकाल्दै राखेको कोइला हो यो। यस्तो चाहिन्छ नि कहिलेको सेको होइन?
भाउजू मान्छे लोकल हो अनि
अनि हो नि, राम्रो नि यस्तो। आफ्नो त
कोइला त 600 रुपियाँ बोरा बेचेको रहेछ अस्ति।
अनि ए हो, ल ल, सरी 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 है, म त उतै हाल्ने होला भनेर नि के जान्नु।
अब म नठेल न तेरिका,
किन नि यहाँ चाहिँ त्यो तातो हुँदै राख्ने?
बिस्तारै बिस्तारै त्यो कोइला सल्किँदै जान्छ नि त, एकैचोटि सल्काउनु हुँदैन कि।
सकिँदै हाल्छ नि त।
अँ अनि होइन, बडाले फेरि कम्ती माया गर्नु भएको छैन। कस्तो मजाले पाकेछ है चिकन त यसला।
अँ कस्तो मिठो होला त बा। सानो खान्छ यति न अलिक झिकेर खान्।
अँ म त खाँदिनँ अहिले। अँ म खाँदिनँ कि चिकन, म त अनि बुङ्गुरे हो नि त, बुङ्गुरे दाजु।
बुवा बुङ्गुर बनाइराखेको छ अनि त्यही भएर के उसले त
अँ म त अहिले मुखमा त बिग्रिन्छ मेरो यहाँ।
म त मासु लभर हो।
हो यसला मासु लबर अरे नि त
के अरे खान्छ यो हो। अनि ठुलो पनि त्यस्तै हो, ठुलो पनि मासु लभर
बडा पनि। खुकुरी पनि दिनु यहाँ अचानोमा पिस पिस गरेर राख्नु पऱ्यो नि सेकुवा।
त्यो राम्रो रहेछ अचानो है।
अँ भाउजू, भाउजू उयो खुकुरी कहाँ छ?
तर यो चाहिँ पहल चाहिँ म चाहिँ अलिकति अचानो मैले धोइवरी लिएर आएँ।
अँ यो काट्ने क्या, त्यही भएर त्यही भुइँमा राख्नु न।
कहाँ राख्ने भनेर चाहिँ
अँ काट्नुहुन्छ।
ए
लु तपाईँको बुद्धि छ भने एउटा काटेर दिनु त एरोनलाई।
है।
कस्तो दाम देखेको है।
मेरो ठुलो भिनाजु I love you.
के छ बाबु? कति भयो भेट्न भएको है?
ल बेबी
I love you भेनाजु।
ल ठिक छ, अनि सबै ठिक छ।
भेनाजुको मायाले मर्नै आँटेको छ अरे हौ।
तपाईँले मलाई कहाँ झलुङ्गे
फोन गरेन फेरि अब के भयो माया भन्नु पचास मिठो गरेछ।
अनि हो।
अनि मेरो मम्मीले हराइरहन्छ, तपाईँको हराउँदैन, तपाईँले गर्नु पऱ्यो नि काम।
ए भाग्य भाइ।
ल ल यो पिस पिस गऱ्यो भने सजिलो नि भेना है।
राम्रो हो नानी, राम्रो राम्रो।
यो यसरी राख्ने,
वाउ,
कस्तो दामी के है।
कस्तो दामी परेछ नि।
त्यत्रो त ठिक छ।
ठुल्ठुलै होस् है।
अब अनुहार दिँदै आउनुहोस् है ल।
ल ए हेर्नु त कस्तो दामी। ए आथा तातो रहेछ।
यसो यहाँ के अरे त्यो सुँगुर काट्ने पनि नाम,
तातो छ है काकी।
त्यहीँबाट ल्यायो होला।
मासु पनि राम्रो, मासु पनि राम्रो हुन्छ उसको।
बिहान मैले त्यहीँबाट ल्याएको।
हामी त कहीँ त्यहीँबाट हो नि त।
ए हो, उता खाने पनि?
उता इटै तिमीबाट लान्छ त, यता आएको बेला आइरहनुपर्छ यतातिर।
ए हो, हेर्नु त भेना कस्तो दामी।
त राम्रो राम्रो नि। उतैबाट काटेर आएको ल्याएको यो सबै।
हात काट्छ।
पनि उता आफ्नो काम फोन पनि गर्नु पऱ्यो, उता प्याकिङ पनि गर्नु पऱ्यो, अनि बाल बच्चा स्कुल पनि पढाउनु पऱ्यो।
अनि कति काम कति काम, उस्तै मान्छे पागल हुन्छ भेना।
कति काम कति काम, भ्याउने हो, भ्याउने सक्ने हो।
बाह
यति नै हो।
होइन हौ भन्नाले त्यही
छोरी
खै ठुलो बाबालाई जिउवा गरेको
जियो गरेको रहेन।
अघि गरिसक्यो भन्दा अघि गरिसक्यो भने
कम्ती माम खाएन मिस्काले।
यसलाई यस्तो काट पहिला।
पापालाई पनि देखाउने, मम्मीलाई पनि देखाउने है, आमा देखाउने।
यहाँ हेर्नु त, आहा
ककहरू लाग्नुपर्छ सोपे।
जाडो हुन्छ जाउँ, हात काट्छ कहिले
आथा
हस् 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 पहिला हस्
यसरी है
त्यो डल्लै राखिदिनु त।
हो, टोक्न सक्नु न फेरि
हात काट्ला है।
काट्दैन।
कस्तो मजाले भएछ नि,
कस्तो मजाको भएको छ नि त भित्र। अनि आमामा पूर्वाञ्चलमा सेक्क पसल खोल्यो भने त कता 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 चाहिँ भ्याउनु हौ फेरि है भेना।
मजाले पाकेको छ। तिम्रो त राम्रो बिच छ होला हौ। अब
सकि नसकी पो हुन्छ त पैसा उठाउँदा उठाउँदा भेना।
अब अचार छोड्नु पऱ्यो यो गर्नुलाई फेरि
ला के हुन्न, के अचार व्यापार छोड्नु पर्यो उता,
यता ढुक्कै गर्नु पऱ्यो।
अनि उता भ्याइ नभ्याइ।
तातो छ है त्यो एकदम।
तिमीहरू यता सक्दैनौ नानी हो, यहाँ गर्मीले पनि सक्दैन तिमीहरू, सक्दैनौ।
गर्मी के, तर यहाँ
हामी चाहिँ अब बानी भयो होइन, हामी पहिलेदेखि यहीँ
बानी भयो। पहिला पहिला त हामी पनि सकेकै हो, तर बानी हुँदो रहेछ है भेना।
सकेकै हो। अब त्यो मान्छेलाई बानी हो के।
ल छ अझै, अहिले एकछिनमा गरौँ न त, त्यो तपाईँले गर्नु है त्यो चाहिँ। ल्याउनु त भेना। ए हेर्नु त, आहा काटेर पिस पिस पारिदिएको ल दामी पचार्नुमा। अब फेरि एकपल्ट छोपिहालौँ अनि त्यही साइडमा राखिराख्नु है।
डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
अहिले लडाइदेला लडाइदेला अहिले।
होइन, मेरो काले बुढो छ नि एउटा।
कान्छी र डेनिस बाबु बोलिरहेको छ त्यहाँ भाउजूसँग ग्रुपमा।
अनि त्यो साइनलाई पनि जरुरी नै एकचोटि
के भन्यो के भने कान्छी बुझी।
अर्जुन दाजुको फेरि एरोनसँग माया बसेर बिचरा एरोनलाई कम्ती माया गरेन हौ। अनि खै त चिची हालिदिएको यसलाई, बिस्तारै मुखमा खाएको छ नि त्यसले।
यहाँ छ, अर्को नि हाल्न छ अब अलिकति। त्यस्तो हामी त्यस्तो तिमीले कोच्याइदिनु।
यो पनि भयो भएन,
आहा कस्तो दामी बनाउँछ, तातो तातो, कस्तो मजाको पाकेको नि, दामी पाकेको छ।
दामी पाएछ।
अब यो अब अर्को लिएर आउनु, सर्लक्कै लगाइदिनु त।
यो चाहिँ कस्तो गर्नुपर्छ भने छोटो लगेर यहाँनिर
यो थिएन नि,
ए यो पनि पाक्नै आँटिसकेको रहेछ।
पाक्न आँटेको तपाईँले लगाइदिनु
है यो बाबा आमालाई यो बाउलाई
हो।
आमाले त धेरै खानुहुन्न,
मासु लगाउन आएन। ल के गर्नु
मम्मीले धेरै खानुहुन्न है, मासु भएको बेला मम्मीले हालिदिइसक्नु भएको छ।
यो मम्मीलाई यहाँ तिमीहरू के गर्यो मलाई
ओहो तातो तातो
तातो छ त कसरी लगाउनु यसलाई?
त्यो डल्ले खुर्सानी अचार पनि ल्याउनु पर्ने बिहानको
हालिदिनु ल्याउनु न त्यहाँ।
होइन,
हुन्छ, माथि पोली ओरी ल्याएको हामीले चाहिँ यहाँ। एकपट्टि कान छ अरे, एकपट्टि उयो छ अरे, भाउजू झ्यामझ्याम हालिदिनु। मम्मीले
उतापट्टि काम खै म लगाइदिन्छु।
कुन कान हो कुन? अनि त्यही भएर मैले तपाईँलाई भन्दैछु त अघि।
लगाइदिन्छु, त्यही भएर त भाउजूले मामा हाल्नुहुन्छ अरे क्या।
छैन उता लानु उता लानु उता लानु,
मेरो दिदीले, जेठी दिदीले खासमा चाहिँ मजाले उयो गरिदिन्थ्यो।
त्यही भएर भनेको भाग्नु भयो दिदी उता।
दिदी दिनभरि थाकेर आएको बिचरा।
एकछिन ल
आहा कस्तो दामी, यति पोल्नुलाई यत्रो घन्टा लाग्ने नि, खानु चाहिँ फेरि एकैछिनमा खानुपर्ने।
परिका कस्तो छ नि
अब भेना आइकन कति सहयोग भयो नि, जेठा भेना आइकन।
गफ गर्दै।
कुखुरा यता छ, ए यहाँनिर यता
कुखुराको सेकुवा बनाएको कि सब्जी बनाएको?
सेकुवा नै
खुर्सानी फेरि बिर्सिन नसाटेको रहेछ, पर्लै पिरो।
हो। कति खानु पर्यो त लखनेलाई?
हजुर।
चलाउनेहरू एउटा जुनै भयो भने ल्याउनु न, त्यहाँ होला।
त्यहाँ छ त डाँडो दाल हाल्नु त्यहाँ छ।
त्यहाँ झुन्डा पनि होला त्यहाँ।
झुन्डाको छ होला भन्नु त। त्यहाँ भात हालौँ सबैलाई।
भात चलाउनु अर्को थियो यो ल्याएको
सबैलाई हालिहालौँ एकैचोटि, नखाएको खाइदिउँला हामी।
पापा म
यिनी हालिदिउँ, मम्मीले त धेरै खानु हुँदैन माम।
बाबा टोपी गाडीको गाडीमा
ला साथी बाबुले मलाई भनेको थियो त।
के नानी टोपी
होइन, त्यो किन चाहिँ
यो बिहानको भए पनि सबैलाई अलिअलि
सर रेट्दै जानुभयो माथि।
हजुर होइन, कहाँ आएँ त मैले
रेट्दै जानुभएको छ। ल्याएको छ उसलाई थाहा।
ठिकै छ, ठिकै छ,
ल्याएको
यतै होला नि भयो
सबै होला नि।
के
भएन गाडीमा
टोपी अरे बाबाको।
कसको? ए पापाको छोडेको टोपी हालिदिइहाल्नु।
म त मान्छे त फर्मासी बनाएकै यतिखेर
ठिकै ठिकै हाल्यो,
होइन।
कोही ठाउँमा टोपी, कोही ठाउँमा लाठी।
नखाने गरेर हाल्दैन होइन।
मम
ल आमालाई
1-2 किलो त मेरै मम्मीले खान्छ होला कि।
चम्चा ल्याइदिनु त अर्जुन दाइ दुइटा, पापा र आमालाई।
ठुलो दिदीलाई ल
ठुल्दी र भेनालाई खानु एकछिन चम्चा ल्याउँदैछ।
ठुलो बेलालाई ल खानु
यो त अब यहाँ पोल्नुलाई चाहिँ अलिक गाह्रो कि
होइन धेरैजनालाई चाहिँ गाह्रो,
खानालाई सजिलो है।
अब तिमीहरू सस्तो
एक दुईजनालाई त ठिकै हो।
नभए तर हाम्रो घर माथिबाट नि काइली
यता फेरि पास गर्छ नि।
हजुर हो।
त्यो त दामी दिन्छ नि त त्यहाँ यतापट्टि
नानी त्यो के अरे।
कहाँ कहाँ जानु? चम्ची।
हाम्रो घर
चम्ची ल्याइदिँदैछ।
अब यो खाइसकेर जाउँ न, ऊ किन चाहिँ त्यहीँ गएर खाउँ।
खाउँला हो। मम्मी यो लगाइदिउँ, अर्को चम्चा पनि ल्याइदिनु, तिनवटा
ए नानीलाई
अनि अर्को
दुईवटा ल्याइदिनु।
उसलाई थाहै छैन टेबलमा छैन।
त्यहाँ टेबलमा छ
टेबल पनि छ। हेर्न भन न
बुद्धि त होइन न, के चाहिँ बिचरा त्यो
उसको।
खाने खाने म ल्याइहाल्छु।
अब ल्याउँछ ल्याउँदैन तेरो चाहिँ कहिले ल्याउनु हो।
मेरै हातैले खाने नि खाउँछु म।
त्यसो भए त्यो ठिकै छ।
ल्यायो भने आइदियो भने खाने हो।
खाने त्यो तरकारी को खाने अरे?
मम्मीलाई नखानु हुने अरे को, ठिकै छ
हामी पो पाहुना ल है।
नानी हो, नानी हो, सुरु गरौँ ल बाबु, छोरी ज्वाइँ हो।
ल खानु।
यति धेरै होइन बाबु, दाल पनि छ।
ल आमा,
दाल छ त
यता लुकायो ल मैले।
ल।
त्यो मेरो पानी चाहिँ त्यो पानी दियो त कहिले?
हस् दाजु,
ल सबैजना धेरै माया आमा, यो धेरै हुन्छ नि।
ल हामी चाहिँ सबै माथिबाट यहाँ ओर्लेर खायौँ है त।
मासु धेरै हुन्छ
ल
मेरो काइँलीले खान्छु है।
मेरो गाईले खान्छ रहेछ। के साह्रो माया गर्नुभएको आमा?
कसलाई?
ल भयो भयो भयो, आमा
आमा मेरो गाईलाई 1 किलो ल।
मेरो भएकै यो चाहिँ।
त्यो कसलाई?
तपाईँको खै
मेरो यहीँ मलाई किन भन्नुभएको नि?
अबै भाउजूले कहाँ खान्छ त त्यो? भाउजूको त उता छ हर्केस। दामी
हजुरकै छोरो।
दामी।
ल अझै नुन ल्याइदिन्छु, एउटा नुनको भयो। नुन अलिक कम नुन चाहिँ अलिक धेरै भयो, केहीमै लागेन।
त्यो पछि खाएको। ल खानु गुरु सक्छ।
लु उयो सागसँग खाऊ न एक दुई पिस, तिम्रो फेभरेट।
म त अबे खान्छु नि, यहीँ घरमै फलेकै अघि देखाएको थियौँ हामीले यहाँ।
के हो?
यहीँ फलेको। घर अचारमा ठुल्दीलाई नुन लाएन भनेपछि त कमै लगाएको नि त मैले। कमै खाने गरेछ अचेल हामी।
त्यो मासुमा हड्डी छैन नि है?
तपाईँलाई
एउटा नुनै छैन केही नै।
एउटा नुन छैन केही भने
कस्तो?
दामी खानु
कुखुराको मासु त्यहाँ छ।
त्यो दाजुलाई पनि खुवाएँ बोलाएर खाएन अरू।
भेना। मासु कस्तो भएछ?
एकदम मिठो छ नि, राम्रो छ।
दामी भएको छ है। ल बेन्सनले खान्छ मम्मी। खुवाउँछु म।
बेलुनले पनि खाएको छैन होला।
खाइसक्यो यिनीहरूले, पहिला यिनीहरूलाई खुवाएको हो नि त हामीले,
ए
साह्रो सबैलाई आफ्नो नाता नाति भएको
भरे खाने भयो है।
हो नि। भाउजू अर्जुन दाजु यो साग खानु नै
हजुर पर्लै मिठो भयो।
पर्लै मिठो भयो साँच्चीकै।
यहाँ दाल कस्तो मिठो बनायो मेरो बुहारीले।
है। पर्ला एउटा लगाइदिनु।
पर्लै अब यता
आपा हजुरलाई यस सुटले कस्तो राम्रो स्मार्ट देखेँ क्या,
हजुर, ए स्मार्ट स्मार्ट
भाउजू के भयो?
त्यही भएर मम्मीले बिगारे होला है तपाईँले।
हो, आमालाई सोध त।
आमालाई सोध्नु होला।
त्यो डल्ला निकालिदिनु यो डल्ला।
यहाँको
ए पापाले पकाउनु भयो त।
अर्जुन दाजु
हजुर
हो के गर्नु?
खाइसक्नु भयो?
खाएन नि, सबै कामहरू सिद्धिसक्यो धेरै।
हामीले चाहिँ खाँदैछौँ है यहाँ बिस्तारै।
खाएर नि दाइ ड्रेस चेन्ज गरेर आउनुभएको थिएन?
अनि यति भात चाहिँ के गरेको?
के रे भाउजू?
यति भात चाहिँ के गरेको?
हजुरलाई
खाएर ड्रेस चेन्ज गरेर आउनुभएछ।
खाइसक्यो नि।
यो भात त्यो सानो बाबुलाई खुवा त।
त्यहीँ राख्नु न। हो कि बेन्चनले खाएन भनेर म खुवाउँछु क्या, खाइरहेछ यहीँ।
मेरो बाबुले खाइसक्यो, भान्जाले जम्मै बेन्सनले।
पेन्सनले खाएको
उनीहरूले आइप्याड पाएपछि केही चाहिँदैन।
म के भएछ सक्दिनँ हौ।
आमा चाहिँलाई खाना, छोराहरूले छोरीलाई आइप्याड
मलाई के अरे
खाना।
के चाहियो अरे अर्जुनलाई?
अहिलेसम्म नखाएको त्यो बेन्सनले खानाहरू।
खाइ खान्न भन्छ त अहिले खाएको छैन है।
भोक लागेको छैन नि त।
के हो के खानु भएको छ तपाईँले भन्नुहोस् त?
अहिले उसको आइले खुवाइदिन्छ होला।
होइन कि बाहिर के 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 खाछ नि त, त्यही भएर।
के के त्यो चप चिल्लोले के त्यस्तो पऱ्यो कि अब भान्जाले ग्यास्ट्रिक र इलास्टिक भन्ने के होला है?
सुन न,
ग्यास्ट्रिक भयो इलास्टिक भयो त अलिकति त्यही भएर टेन्सन भयो।
ए ग्यास्ट्रिकले इलास्टिक हुन्छ?
हजुर
आज मेरो भलाहरू कस्तो मजाले बसेको छ भने नि,
यामा मेरो त मेरो राजा मुटुको टुक्रा छ एउटा,
मुटुको टुक्रा अरे गुरु सर
छोरी मान्छे छोरा मान्छे हेर्नु भन्छ अरे, न्याय देखिँदैन भन्छ अरे।
यसरी धेरै बेर लाग्यो भनेर यसरी
बाटो छ नि, बाटो छ नि, कम्ती बाटो छ।
अर्जुन ठुलबाबा अर्जुन ठुलबाबा भने त्यसरी भन्छ, फेरि कहिले चाहिँ फुपा भन्छ, फेरि कहिले अर्जुन ठुलबाबा हजुर भन्छ। तपाईँ त कस्तो 10 घन्टा लाग्यो, 10 घन्टा
नुहाउँछ नि त बेसकन ऊ त।
ल सफा
ऐना किन्नु गएछ फेरि उहाँ कता?
20 घन्टा 20 घन्टा लाग्यो, 20 घन्टा लागिसक्यो।
ऐना किन्नु ल्याएछ त, कहाँ छ तपाईँको ऐना? ऊ त्यही होला।
मलाई बाबु मजाले नुहाउनु पर्छ नि, नुहाएपछि त म त हिजो ननुहाएको, त्यही भएर मलाई यस्तो भएर म फेरि दिनदिनै नुहाउने मान्छे हिजो ननुहाएको नि है कि नुहाएको नि आज बेसकै न यस्तो त केटी मान्छेले मात्रै लाउँछ क्या ट्याम।
त्यसो भनेको हो हेर।
हो।
हजुर केटी मान्छे हो, यस्तो ट्याम लाग्यो भने कस्तो बुझ्ने कि कुराहरू। आफै तपाईँको छोराले तपाईँलाई यस्तो राम्रो बनाउँछ, यति राम्रो, मेरो छोरो यति राम्रो हुन्छ होइन, यति ज्ञानी, एकदमै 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 हुन्छ।
मुख चाहिँ मुख लाग्छ है।
म स्कुल पनि पढ्नु नगइकन त्यति पनि कुरा गरेन भने त नि खाएको कहाँ पत्ता
हजुर म खान्छु।
त्यो त मैले गरेको न आमा, मैले गरेको, तपाईँले नभन्ने मेरो बाबाले फेरि
आज मेरो नाति गएन स्कुल।
मैले नपठाएको,
मम्मीले पनि खाँदैन, दिदीले खाँदैन।
हाम्रो अर्जुन कहिले कहिले पनि
हजुर
मैले नपठाएको।
बुढो भएन हौ।
अर्जुन दाजु है। हो
जहिले मैले देखाएँ यस्तै छ, यस्तै छ, अहिले यस्तै छ,
यस्तो भन्ने भेनाले फेरि जाने
हो, तर कहिले बुढो भएन।
कहिले पनि बुढो देखिँदैन।
के खान्छ कुनै
बाबु, त्यही खाने
अचम्म
अजम्बरी बुटी।
दाल भात तरकारी होइन, अलिकति कहिले
होइन
तिमीहरू तल बस्दा पनि यस्तै थियो।
रस
हेर्सकुमा खान्छ,
अजम्बरी बुटी
हिजोको कहानी भन्दै न के गर्थ्यो अरे ख्याक थियो।
छोरीले के भने
हेर्सकुमा खान्छ तपाईँ।
सुन्न गुरु सर, हिजो खोक्दा कसरी खोकेको थियो भनिदिनु न एकचोटि।
अब यस्तो भयो बाबु, यहाँ
खाने हो चिकन
कहाँ छ
खाँदैन
मेरो इन्सर्ट गरेर आयो, तिम्रो काली फुपूलाई भुत्ता दियो त।
काइली छोरी नै खाँदैन मासु।
यहाँ मलाई कस्तो गरिरह आयो बाबु,
मिस्काले खाइसक्यो अघि नै, मजाले खाएर सोध्नु।
यहाँ मलाई कस्तो गरिरह आए, सबै कपडा सपडा भुतालिदियो।
के गरे अरे गुरु सर हिजो? के गरे अरे हिजो?
ए बिचरा सबभन्दा लास्टमा खाना खाने चाहिँ दाजु हो नि त।
होइन मेरो इन्सर्ट गरेर यहाँ न भन्नु सम्झ
अन्त काइलीलाई भन्यो, अर्जुन दाजुले भन्यो, काइली पस्किँदै खाना पस्किँदैन मलाई भन्यो। उजानु है, आफै पस्केर खानुहोस् भन्यो
अँ भने मान्छे।
भने त्यस्तो भएन खाना त्यो नामै त्यस्तो
काइलीले होइन। अन्त मलाई चाहिँ माया लाग्यो। अन्त मेरो बाला दाइ कति खाने भनेर यति हो प्लेटमा, खान्छु खान्छु कस्तो दामी मासु कस्तो दामी भन्यो होइन।
हेर्नु फेरि त्यस्तो
त्यतिखेरसम्म नि फ्रेस थियो अरे हौ।
बाबा यतै बस्नु।
भोलि प्लेटमा ल खाइसक्छ खाइसक्छ भन्यो।
ठिकै छ नि।
अन्त मासु पनि लगाइदियो मजाले होइन, बस्यो खानु। छैन रे पानी कहाँ छ पानी
म यति नै सुने
तातो भात लाग्यो होइन।
भन्यो होइन। अन्त तातो भात, अन्त त्यो ड्रमबाट एक बोतल पानी पनि सार्दै खाँदै थियो।
कहिले कहिले हुन्छ नि यो कस्तो पानी
आएर के सुतेको थियो यहाँनिर, भाइ भाइ पानी ल्याऊ।
तिमीलाई वेटर सम्झिने मैले उसको के इलामको के अरे त्यो
ए उताकै सम्झेछ।
मिरिकको वेटर सम्झिन्छु कि
मिरिकको वेटर सम्झ्यो अरे तपाईँलाई।
सानो थराएको होइन नि बाबा
हाम्रो काइला ज्वाइँले बल्ल बल्ल पाएको काम सुनेको के गर्ने अब, कहिले कहिले पनि हराउँदैन।
उखानै भयो होइन।
होइन होइन कराउन तपाईँहरू त म ढोका लगाएर सुतेको थिएँ नि त,
तपाईँले त मैले तत्तो बाहिर
भयो नि त के गर्ने।
सुन्नु भएन।
भइहाल्छ भइहाल्छ त्यो। तपाईँलाई मैले वेटर सम्झिन्छु कि त्यो मिरिकको पशुपति नगरको इलामको
भाइ
अँ
ए भाइ पानी ल्याऊ।
होइन त्यस्तो भएन।
भनेको तपाईँले।
म त उकाइले के भयो होला है अर्जुनलाई हेरेँ त्यहाँनिर तल
अर्जुनले के भन्दैछ जान त, कि त्यहाँ कोसँग बोल्दैछ भनेको मैले।
भन्यो। त्यहाँदेखि एकछिन
कहाँ थियो नि ऊ चाहिँ नि?
रु यहाँ हौ किचनमा, हामी चाहिँ यता ढल्केको थियौँ।
त्यहाँभित्र किचनमा खाना खाँदै त्यहाँदेखि एकछिनबाट गर्दै थियो होइन। त्यहाँदेखि त
सकेछ।
यति लामो के, अन्त ऊ त डरायो, कस्तो डरायो नि त काहीँ तल माथि भयो भने तपाईँ जिम्मा नि भन्नु पर्यो।
म त डर लाग्यो।
मलाई त डर लाग्यो, जुरुक्क उठेर आएर गएको त,
बाह्रको मात्रै हो खाने मान्छे त।
बेन्चन त कम्ती हाँसेको थिएन राति।
जुरुक्क उठेर आएर त्यहाँनिर अन्त गएको त जति भात थियो त्यति नै छ होइन, च्याप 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 पारेछ होइन।
ओए
यो तलै धारेको त्यही
म
अनि कसरी खोकेको अरे गुरु सर?
धारेको
कसरी खोकेको अरे?
गर्दै थियो पछाडि त
हुर्कै रहेछ, हुर्कै।
त्यो अलिकति नै होइन, यति लामो क्या, यति लामो हुन्छ लामो यस्तो भयो होइन।
सक्यो होला नि त यस्तो बेर नभएको
अन्त म जुरुक्क उठेर गएँ हेर्नु होइन, उठेर
जे पनि तपाईँले जोगाउनु भयो, यति यति बनाइदिनु भयो, यस्तो गरेर फ्रेस राखेर त जानु अर्कै काली पनि मेरो भुटान छोरीले फेरि यस्तो गरिदिनु कि
एकछिन एकछिन अर्को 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 कहानी सुन्नु सुन्नु न, अर्को कहानी सुन्नु न यहाँनिर। त्यहाँदेखि अन्त हातहरू धुवाए, त्यहाँदेखि उसको त्यो खाका खुका के थियो सबै सिधाएर ल्याएर यहाँ सुताएँ।
बुरुस पनि गरेँ त्यहाँ फेरि तल
एकछिनमा सुतेको आधा घन्टा पनि भएको छैन भेना, फेरि गऱ्यो गरेर फेरि मुखभरि पारेको छैन।
त्यस्तो त गरेन है जाने।
यहाँबाट जुरुक्क उठेर यसो गरेर मैले हेरिरहेको थिएँ होइन। अन्त यहाँबाट ढोका लगाएर बाबाले ढोका लगायो नि त,
किन हाँसेको?
जुरुक्क उठेर ताने जुरुक्क भनेर म रिसाएँ पनि त्यति बेला होइन, तैँले यता यता जानु पर्दैन, अब देखाएको छु नि त मैले यता।
त्यस्तो भएकै छैन कि उसले भने
त्यही बाथरुम गएँ होइन,
त्यसै गर्छ नि तर यो अर्जुन दाई
फेरि तानेर
हो त गर्छ तपाईँ त्यस्तै
त्यस्तो गर्दा आमा मैले गरेको आमा तब मैले त्यसो गरेँ तब म
ल्याएर तानेर ल्याएर उयो यता
देखेको भएको त अनि पापाले।
मैले आज यो एक्टिङ नगरेको भए, मैले यो कुरा नबनेको भए उसको अघि स्टार्ट भइसक्यो।
कहाँ गर्छ
हो। आज त्यही भएर नभएको उसको
जिरो न कति आएको।
बेन्छ नि त हाँसेर झन्डै हुर्कै गएको।
भात खान्छ, भात स्टार्ट गर्ने ऊ आफै ज्वाइँ यति खान्छु यति खान्छु भनेर कति सजन थियो क्या, एकैछिन के भयो भयो क्या।
सक्यो होला हौ, सक्यो होला क्या
खानुको तपाईँको सेलायो त।
त्यो खालो हाल्नु
त्यो, सक्यो भने त हुर्कै भयो त कोही बेला।
अनि सर्किन एक्टिङ गरेको थियो।
सक्यो भयो क्या।